आज हाम्रो देश एउटा गम्भीर राजनीतिक र संवैधानिक सङ्कटबाट गुज्रेको छ। अस्ति भर्खरै यो देशको नयाँ पुस्ताले नेपाललाई मात्र होइन, विश्व समुदायलाई नै, विश्व राजनीतिलाई नै झकझ्याउने गरिकन जुन साहसिक तवरले विद्रोह गर्यो त्यो सफल भयो। तर आज त्यो विद्रोहका क्रममा उठिरहेका मुद्दाहरूलाई हामी संस्थागत गर्न सङ्घर्ष गरिरहेका छौँ र यो मानव इतिहासको चाहिँ विभिन्न चरणहरू हेर्ने हो भने मानव सभ्यता सङ्घर्षको उपज हो भन्ने गरिन्थ्यो। Human civilization is the outcome of struggle भन्ने गरिन्थ्यो। तर पछिल्लो केही शताब्दी यतादेखि मानव सभ्यता सङ्घर्ष, स्ट्रगल एन्ड डायलग, त्यो संवादको एउटा मिलन बिन्दु हो र यही अनुरूप यो मानव सभ्यता अगाडि बढिरहेको छ भन्ने जुन थट हाम्रो मस्तिष्कमा चाहिँ विकसित भएर यसैले अहिले मानव समुदायले डोमिनेट गरिरहेको छ। र आज तपाईँले यहाँ हेर्नुभयो होला, हामी अस्ति भर्खरै यति ठुलो राष्ट्रले चाहिँ जीवधनको क्षति बेहोरिसक्यो। यो देशका नयाँ पुस्ताले गरेको विद्रोह क्रममा 76 जना मानिसले मृत्युवरण गर्नु पर्यो, 22-23 सय मानिसहरू चाहिँ अङ्गभङ्ग घाइते अवस्थामा हुनुहुन्छ र यो राष्ट्रका प्रमुख प्रशासनिक केन्द्रदेखि महत्त्वपूर्ण स्तम्भहरू डढेर खरानी भएका छन्। यो पीडाबाट यो सिङ्गो राष्ट्र गुज्रिएको बेला हामी थप यो राष्ट्रलाई द्वन्द्वतर्फ लैजाने अथवा यो देशमा थप क्षतितर्फ लैजानु हुँदैन र अब समन्वयकारी भूमिका निर्वाह गरेर यो देशका आन्दोलनकारी राजनीतिक शक्तिहरू सबै देशवासीको सामूहिक भावनालाई प्रतिनिधित्व गर्दै संवाद मार्फत अस्ति भएको विद्रोहलाई, अस्ति भएको मात्र होइन, 2007 सालमा भएको 2046-47 सालको विद्रोह, 62-63को विद्रोह र अहिले आउँदासम्म 82 सालको विद्रोहका क्रममा नेपाली जनताले गरेको बलिदानलाई यो राष्ट्रले न्याय गर्नुपर्छ र त्यो सबैलाई संस्थागत गरेर हामी यो राष्ट्रलाई सङ्कटमोचन गर्न सक्छौँ भनेर यहाँ आज साथीहरूले जुन प्रकारले यो एउटा महान अभियान सुचारू गर्नुभयो, यसैले नै यो राष्ट्रलाई निकास दिन सक्छ भन्नेतर्फ सबै देशवासी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र जुन प्रकारले आज यसको प्राइमरी कुरा तपाईँको छोराले, तपाईँको भतिजले, भान्जाले, नातिले तपाईँहरूले गर्न सक्नु भएन, यो देशमा चलिरहेको तस्करी तन्त्रलाई ढाल्न सक्नु भएन, तपाईँ हाम्रो कर लुट्नेहरूलाई हामीले विस्थापित गर्न सकेनौँ, यो राष्ट्रको सपनालाई तुहाउने शक्तिहरूलाई हामीले निमिट्याउन पार्न सकेनौँ, त्यो पुस्ताले सकेन र नेपालको नवीन पुस्ताले त्यो अहिबार ऐतिहासिक जिम्मेवारी अस्ति पुरा गरेको छ। र यसलाई स्वीकार्नु, यसलाई आत्मसात गर्नु यो राष्ट्रको धर्म हो। जसरी 23 गते हाम्रो पुस्ताको आह्वानमा चाहिँ विद्रोह सुरु भयो र 24 गते सिङ्गो राष्ट्रले विद्रोह गर्यो र यो सिङ्गो राष्ट्रको विद्रोह थियो र यसलाई आत्मसात गर्नुपर्छ। यसलाई प्रहार गर्ने, यसलाई क्रिमिनलाइज गर्ने अथवा यसमाथि विभिन्न टिका टिप्पणी गरेर अब हामी त्यो खरानी कोट्याएर कहीँ पनि पुग्दैनौँ र अब हामी त्यहाँबाट पाठ सिकेर अगाडि बढौँ भन्न म चाहन्छु। पहिलो कुरा यसलाई आत्मसात गर्नु पर्यो। नेपालको राजनीतिक दलहरूले, नेपाली सबै देश विदेशमा रहेका नेपालीहरूले, हामी सबैले यसलाई आत्मसात गरेर यसको भावना अनुरूप राष्ट्रलाई लिनु नै अहिलेको आवश्यकता र यो दिशामा जानको लागि अब हामी खुला छलफल मार्फत, संवाद मार्फत यो देशलाई निकास दिन सक्छौँ भनेर उभिएका छौँ। अहिले पार्लियामेन्टको चाहिँ पुनर्स्थापनाको कुरा होस् अथवा यी जति पनि कुराहरू उठिरहेका छन्, यो एउटा चाहिँ हामीले अगाडि सारेको दृष्टिकोण हो। यो दृष्टिकोणमा सबै सहमत नहुन सक्छ, तर हामी मिलनबिन्दु खोजेर यो राष्ट्रलाई निकास दिन सक्छौँ। पार्लियामेन्ट जो एक्जिस्टिङ, जो पोलिटिकल्ली जो अस्ति भर्खरको 79 सालको निर्वाचन बनेको पार्लियामेन्ट त बन्छ, पार्लियामेन्ट यो पुनर्स्थापनाको कुरा होइन, न्यू पार्लियामेन्ट बन्न सक्छ। सबै जनताको सहमतिमा, राजनीतिक दल विद्रोहीको सहमतिमा एउटा नयाँ चाहिँ पार्लियामेन्ट बनेर त्यसले यो राष्ट्रको चाहिँ संविधानलाई संशोधन गर्ने अथवा संविधानलाई पुनर्लेखन गर्ने बाटो खोल्न सक्छ र त्यो पनि एउटा चाहिँ शान्तिपूर्वक हलको चाहिँ माध्यम हो। र जुन प्रकारले विद्रोहका क्रममा खास गरी तीनटा मुद्दा प्राइमेरली उठेको थियो, पहिलो सामाजिक सञ्जालमाथिको प्रतिबन्धलाई हटाइनुपर्छ, दोस्रो कुरा यो देशको सरकार प्रमुख प्रत्यक्ष तवरले नेपाली जनताले मतदान मार्फत चुन्न पाउने अधिकारको सुनिश्चितता हुनुपर्छ, त्यो डाइरेक्ट डेमोक्रेसी जो उन्नत प्रजातन्त्र, यो प्रजातन्त्रको चाबी नेपाली जनताको हातमा दिनुपर्छ भन्ने माग उठेको थियो। र तेस्रो कुरा यो राष्ट्रमा भ्रष्टाचार भयो, यो देशमा तस्करी तन्त्र भयो, त्यो किन भयो भन्दाखेरि हामीले बनाएका सार्वजनिक संस्थाहरूको कारणले गर्दाखेरि भ्रष्टाचार भयो र त्यो सार्वजनिक संस्थाहरूलाई रिफर्म रिस्ट्रक्चर गर्नुपर्छ भन्ने यी खास गरी तीनटा मुद्दा उठेका थिए विद्रोहका क्रममा र पहिलो मुद्दा सम्बोधन भइसक्यो, यो दुईटा मुद्दा चाहिँ सम्बोधन हुन बाँकी छ। र अब दुईटा मात्र रहेन, सिङ्गो राष्ट्रमा जति पनि असन्तुष्टि पक्षहरू छन्, जति पनि कुरा उठाइरहेको पक्षलाई हामीले एक ठाउँमा ल्याएर टेबलमा राखेर निकास दिनुपर्छ र यही नै यो राष्ट्रको सङ्कटमोचकको मार्ग हो र यो अभियानमा हामी सबै देशवासी सरिक भएर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। धन्यवाद।